टेक्नोबे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नागरिक एपमा कसरी अकाउन्ट खोल्ने अथवा हामीले नागरिक एप सुरुमा कसरी रजिस्टर गर्ने र अकाउन्ट कसरी तयार गर्ने स्टेप बाई स्टेप सिकाउनेछु। आउनु छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। तपाईहरुलाई सिकाएको छु। तपाईहरुले मोबाइलमा गएर क्रोम ब्राउजरलाई अन गरेर सजिलै तरिकाले ल्यापटपमा जस्तै खोल्न सक्नुहुन्छ। यहाँनिर मैले नागरिक एपलाई यसरी पज गर्छु। तपाईहरुले मोबाइलबाट प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि नागरिक एपलाई इन्स्टल गर्नुहोला अथवा डाउनलोड गर्नुहोला। टच गरेको छु। यसरी टच गरिसकेपछि अब हामीले सुरुमा अकाउन्ट खोल्नको लागि अथवा खाता खोल्नको लागि अथवा रजिस्टर गर्नको लागि सबैभन्दा मैले यतापट्टि थ्री डट भएकोमा टच गरेँ। अब यहाँनिर रजिस्टर भन्ने छ, यसमा टच गर्छु। यसमा टच गरिसकेपछि अब यहाँनिर मोबाइल नम्बर भन्ने हुन्छ। हामीले यदि तपाईहरुले मोबाइल नम्बर तपाईले युज गरिरहेको मोबाइल नम्बर अथवा तपाईले अकाउन्ट बनाउँदै हुनुहुन्छ, तपाईले युज गर्ने तपाईको आफ्नो सिममा भएको मोबाइल राख्नुहोला। यहाँनिर मैले मोबाइल नम्बर राखिसकेको छु। त्यसपछि मैले यहाँनिर प्रोसेसमा टच गरेँ। अब यहाँनिर टोकन भन्ने छ, तपाईले युज गर्नुभएको मोबाइल नम्बरमा एउटा ओपिटी कोड आउँछ। अब यदि यो टोकन नम्बर भनेको तपाईले सुरुमा मोबाइल नम्बर राखिसकेपछि तपाईले युज गरेको मोबाइल नम्बरमा यो टोकन नम्बर आउँछ अनि जस्ताको तस्तै तपाईहरुले यसमा लिएर टोकन नम्बरमा राख्नु होला। मैले यसरी राखिसकेपछि अब प्रोसेसमा टच गरिसकेपछि अब यहाँनिर डकुमेन्ट सिलेक्ट भन्ने छ, यतापट्टि साइडमा यो एरो छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर सिटिजनसिप अनि भोटर कार्ड अनि पासपोर्ट भनेर यसरी देखाउँछ। तपाईसँग जुन छ, जस्तै सिटिजनसिप छ भने सिटिजनसिप राख्नुहोला, भोटर कार्ड छ भने भोटर कार्ड राख्नुहोला, पासपोर्ट छ भने पासपोर्ट राख्नुहोला। मैले सिटिजनसिप यसरी सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि सिटिजनसिप नम्बर भन्ने छ, यहाँनिर सिटिजनसिप नम्बर राख्नुहोला। मैले खाप राखेँ। सिटिजनसिप नम्बर राखिसकेपछि यतापट्टि यो सिटिजनसिप डिस्ट्रिक्ट भन्ने छ, जस्तै तपाईँले नागरिकता बनाउनु भएको यहाँनिर चुज गर्नुपर्छ। यतापट्टि दायाँ यसरी यो टिकमा टच गर्नुहोला। टच गरिसकेपछि आफ्नो जिल्ला यहाँनिर चुज गर्नुहोला। जिल्ला चुज गरिसकेपछि अब यहाँनिर तपाईँको आफ्नो जन्ममिति राख्नुहोला। पहिला नेपालीमा राख्नुहोला, त्यसपछि इङ्ग्लिसमा राख्नुहोला। बेसमा राखिसकेपछि यहाँनिर इङ्ग्लिसमा राख्नुहोला। राख्दाखेरि एकदमै ख्याल गर्नुहोला, माथि सिटिजनसिप जस्तै डकुमेन्ट सिलेक्ट गर्नुहोला यतापट्टि, अनि सिटिजनसिप नम्बर भनेको नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता नम्बर बनाएको, नागरिकता बनाएको जिल्ला सिलेक्ट गर्नुहोला। अनि त्यसपछि बिएस भनेको तपाईँले आफ्नो नेपालीमा राख्नुहोला जन्म मिति। त्यसपछि इस्यु, अर्को इस्यु डेट बिएस भन्ने छ, यहाँनिर इङ्ग्लिसमा राख्नुहोला। अब यति गरिसकेपछि यहाँनिर प्रोसेसमा टच गर्नुहोला। फाइनली अब अकाउन्ट बनिसकेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। मैले सुरुदेखि तपाईँहरूलाई कसरी अकाउन्ट खोल्ने अथवा कसरी आफ्नो बायोडाटा राखिसकेपछि के के फर्म फिलअप गर्नुपर्छ भनेर मैले रजिस्टर गर्नको लागि सिकाएँ। सिकाइसकेपछि अब अकाउन्ट तयार भएको छ। यतापट्टि ड्राइभिङ लाइसेन्स भन्ने छ, अनि यतापट्टि पुलिस क्लियरेन्स भन्ने भयो, मालपोत भन्ने भयो, सिआइटी भन्ने छ, प्रदेश फन्ड भन्ने छ, एसएसएफ भन्ने छ, अनि हेलो सरकार भन्ने छ, सिटिजनसिप भयो, passport, press ID, DO, national ID पनि राख्न सक्नुहुन्छ। यहाँनिर ड्राइभिङ लाइसेन्स भयो, मैले अलरेडी भिडियो बनाइसकेको छु कसरी नेसनल आफ्नो अहिले राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने त्यो पनि भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। कसरी लिङ्क गर्ने सबै कुराहरू मैले सिकाइसकेको छु। पुलिस क्लियरेन्स भन्ने छ, अनि यो सबै तपाईँले फिचर लिन सक्नुहुन्छ। तपाईँले काम लाग्ने यहाँनिर सिटिजनसिप भन्ने भयो, पासपोर्ट भन्ने भयो, प्रेस आइडीहरू लिङ्क गरेर राख्न सक्नुहुन्छ। तपाईँले परेको बेला अथवा तपाईँलाई कुनै चाहिएको बेला अथवा तपाईँले डकुमेन्ट नबोकेको अवस्थामा यहाँबाट नागरिक एपबाट सजिलै हामीले काम गर्न सक्छौँ। अथवा प्रहरी चेकिङमा पऱ्यौँ हामीले, हामीसँग लाइसेन्स छैन भने हामीले ड्राइभिङ लाइसेन्सहरू लिङ्क गरेर राखेका छौँ भने पनि एकदमै सहजीकरण हुन्छ र हामी फाइनमा अथवा कारबाहीमा पर्दैनौँ। यो कुरा तपाईँहरूले एकदमै ख्याल गर्नुपर्छ। र नागरिक एप कसरी अकाउन्ट खोल्ने अथवा कसरी रजिस्टर गर्ने, नयाँ अकाउन्ट कसरी खोल्ने र कसरी चलाउने अथवा युज गर्ने नागरिक एपलाई भन्ने कुरा मैले तपाईँहरूलाई सिकाएँ र मैले अलरेडी भिडियो बनाइसकेको छु नागरिक एप कसरी चलाउने। हस्, thank you.